2 मिनटको ढिलाइको कारणले गर्दाखेरि आज चाहिँ हामीलाई खाना खानु पाइएन साथीहरू हैन। यो भिडियो चाहिँ मैले सम्झना स्वरूप बनाइरहेको छु, पछि गएर यो भिडियो मैले हेर्नेछु हैन। हुन त विदेशमा सबैको हालत यस्तै नै छ हैन, मैले पछि गएर हेर्नेछु यो भिडियोहरू हैन। पछि पहिले पहिलेको भिडियोहरू हेर्दा म अहिले पनि हेर्छु हैन, पहिले पहिलेको भिडियो मैले यसरी बनाउँथ्यो, यस्तो थियो। जस्तै भ्लग चाहिँ मैले कसरी बुझ्न थालेको छु भने, जस्तै पछाडिको समय के थियो, के चलिरहेको एउटा मेमोरी त्यस्तै सेभ गराएर राखेपछि हेर्दाखेरि यस्तो थियो, यस्तोबाट हिँडेको थिएँ, यस्तो भएको छ भनेर हेर्नु मिल्ने रहेछ भन्ने बुझेँ के। मैले चाहिँ भ्लग चाहिँ बनाउनु जरुरी रहेछ जस्तो लाग्यो है। उता आलेको दाजु हुनुहुन्छ, आलेको दाजुकोमा गएर चाउचाउ बनाएर खाने भन्ने प्लान भयो, खाना चाहिँ पाइएन। आज चाहिँ यहाँनिर चाडबाड अथवा केही थियो नि, त्यही भएर खाना चाहिँ बिहानै सकेछ। अरू खाना खानुको लागि धेरै पैसा पर्ने भएकोले स्पेसली हामी चाहिँ एक एक दिराम उठाएर चाउचाउ खाने भएको छ र उहाँ आलेको दाइको रुममा जाँदैछौँ। सो गाइस हेर्दै गर्नुहोला, यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा मिसिङ होइन। हुनु त विदेश आइसकेपछि त मैले धेरै कुराहरूलाई कठोरताको साथ होइन अगाडि बढिरहेछ, त्यही पनि यो चाहिँ आज खाना नपाउँदाको पीडा चाहिँ छुट्टै हुनेछ। सो हामी जाउँ। हुनुहुन्न रहेछ त, कता जानुभयो? कुन हो उयो चाहिँ? यही हो दाइ हुनुहुन्न रहेछ।
ए
के खाने त आज, के खाम त हौ? अर्काको रुममा झ्याम्मा आएर बसेको छ, मार्छ होला नि फेरि।
मार्दैन।
जाने के गर्नु, म नि आउनु? के खाने हो आज, के खाने हो? भोकले त जाने भयो त। अनि के खानु? चाउचाउ खानु पर्ला है।
चाउचाउ खाने हो?
चाउचाउ खाने कि उयो खाने, रोटी खाने?
कति बज्यो?
अहिले भर्खर आयो भने होइन खाना
हँ?
आयो भने होइन।
साथीहरू भोक पनि लाग्दैन कि के हो यो?
ओए यो घडी चलेको फेरि चलाएन भने
चल्नु त चलिरहेछ तर उयो भइरहेछ क्या, यता उता चलिरहेछ। त्यो कामिरहेछ, हात कामिरा भने क्या,
भोकले।
क्यामेरा भोकले होइन होला,
के
हात यस्तो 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 भइरहेछ।
हँ? ल ल चाउचाउ किन्नु ल्याऊ, चाउचाउ किन्नु दाइ, किन्नु।
यसको अनुहार सडिसक्यो, के गर्छ त राजा?
कसको हो?
तेरो नि हुने
छैन।
हो। हो भाइले दाजुलाई दह्रो थर्काइदियो नि साथीहरू यहाँनिर।
अझ किन हेर, ब्यान्ड के नेटै राम्रो चलेछ यार।
अब त धेरै आयो नि त क्याम्पमा मान्छे, त्यही भएर होला।
ओ यो यत्तिकै राखे होला यो।
त्यस्तोमा महँगो हुन्छ। के खाने त, चाउचाउ खाने कि रोटी खाने?
रोटी खाने यो।
सम्झना हुन्छ कि एउटा पछि हेर्ने के।
कुन तरकारी पो राम्रो थियो यार, हिजो सुधार ल्याएको थियो।
यो त भन्नु।
तरकारी त्यहाँ खान न।
कहाँ यहाँ? होइन,
बाफ्रे त।
तरकारी यहीँ राख्ने हो, यहीँ खाने हो के यसरी। यो चाहिँ मैले किन्ने गएर आएको थिएँ फेरि म्या बाउला।
फाइनली हामीले चाहिँ रोटी लिएको छौँ, अब जम्मा 10 दिरामको तरकारी 5 दिराम अनि रोटी 5 दिराम 5वटा अनि एक्स्ट्रा खोर्सानी। हुनु त विदेशमा सबैलाई दुःख हुन्छ, त्यही पनि मैले चाहिँ एउटा पछिको लागि भनेर यसो होइन, पछि हेर्छु यो भिडियोहरू हेर्छु नि त म पछि नेपालतिर गएर यसरी बिताएको थियो भनेर थाहा हुन्छ नि त होइन। त्यही हो गाइस, अब हामी खाने। लास्ट पिरो है, लास्ट पिरो। अब बाँच्नुको लागि त खानु पर्यो साथी हो, त्यही भएर पिरो सिरो गाडाम गुडुम चलाएर कागती च्याप्प पारेर खाइयो। ओहो हो, गाह्रो छ, गाह्रो छ साथी। तपाईँहरूलाई भन्नुहुन्छ होला यो भाइले कति पीडा पोखेको, कति पीडा पोखेको भन्नुहुन्छ होला। यो चाहिँ सम्झना स्वरूप कुनै बेला हेर्छ मैले यो भिडियोहरू होइन। त्यही हो गाइस, ओके बाई बाई।